फाइनल्ली आज मोहोर चलचित्रको ट्रेलर युट्युबमा रिलिज भइसकेको छ र मैले ट्रेलर दुई तीन चोटि हेरिसकेको छु। ट्रेलर कस्तो छ त? आज म मोहोर चलचित्रको ट्रेलरको रिभ्यू गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि मोहोर चलचित्र चर्चामा छ। यो चलचित्रको छायाङ्कन सुरु भएको दिनदेखि नै मोहोर चलचित्र चर्चामा थियो र छायाङ्कनको क्रममा पनि मोहोर चलचित्रको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको थियो र फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। र पछिल्लो समय मोहोर चलचित्रको टिजर, त्यसैगरी गीत सङ्गीत र पोस्टरहरू सार्वजनिक भइसकेपछि मोहोर चलचित्रको अझ धेरै चर्चा भएको थियो र मलाई पनि मोहोर चलचित्रको पोस्टर, टिजर, त्यसैगरी गीत सङ्गीत एकदमै धेरै मन परेको थियो र म मोहोर चलचित्रको ट्रेलर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको थिएँ। र फाइनल्ली आज दिउँसो 2 बजे युट्युब च्यानल OSR डिजिटलमा मोहोर चलचित्रको ट्रेलर रिलिज भइसकेको छ। र ट्रेलरको बारेमा एक लाइनमा भन्नुपर्दाखेरि ट्रेलर एकदमै बवाल निस्केको छ र मलाई ट्रेलर एकदमै बवाल लाग्यो। विशेष गरेर ट्रेलरमा देखाइएको कथावस्तु, त्यसैगरी पल शाहको लुक्स, लामो कपालको लुक्स मलाई एकदमै धेरै मन पर्यो। त्यसैगरी नायिकाहरूको अभिनय पनि एकदमै बवाल छ। सार्वजनिक भएको ट्रेलरमा बेनिसा हमालको अभिनय बवालै लाग्यो मलाई। त्यसैगरी सार्वजनिक भएको ट्रेलरमा नीति शाहलाई एकदमै ब्युटिफुल देखेको छ। अरू चलचित्रमा भन्दा पनि नीति शाहको अभिनय यो चलचित्रमा अझ धेरै बेटर भएको जस्तो मैले देखेँ ट्रेलर हेरिराख्दाखेरि। र अरू थुप्रै कलाकारहरूको अभिनय पनि एकदमै दमदार लाग्यो मलाई। ट्रेलर हेरिराख्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भन्दाखेरि यो फिल्मले चाहिँ जुन कथावस्तु उठाएको छ त्यो कथावस्तुले चाहिँ तहल्का मचाउँछ जस्तो मलाई लागिरहेको छ। त्यो कथावस्तुले दर्शकहरूको एकदमै धेरै मन छुन्छ जस्तो मलाई लागिरहेको छ। यदि मन छोयो भने, यदि तहल्का मचायो भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बाल्ने देखिरहेको छु मैले। अब पछिल्लो समय पल शाहले अभिनय गरेको चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेलामा यो चलचित्रले भने पल शाहलाई बक्स अफिस कलेक्सनमा दमदार कमब्याक गराउने मैले देखिरहेको छु ट्रेलर हेरिराख्दाखेरि। ट्रेलर एकदमै बवाल बनेको छ। ट्रेलरमा पल शाहको अभिनय पनि एकदमै बवाल छ। अरू चलचित्रमा भन्दा पनि यो चलचित्रमा चाहिँ पल शाहको अभिनय अझ धेरै बवाल भएको जस्तो मैले देखेँ ट्रेलर हेरिराख्दाखेरि। र यो चलचित्रमा हामीले पल शाहलाई एकदमै एक्सन अवतारमा पनि देख्न पाउनुभएका छौँ र पल शाहले एकदमै बवालै एक्सन पनि गरेका छन्। यो चलचित्रमा पल शाहले बवालै एक्सन गरेको छन् जस्तो चाहिँ मलाई ट्रेलर हेरिराख्दाखेरि लाग्यो। अब फिल्म पुरा हेरिसकेपछि नै थाहा हुन्छ पल शाहले एक्सन कस्तो गरेका छन् भनेर, तर ट्रेलर हेरिराख्दाखेरि चाहिँ बवालै लाग्यो। अब मलाई चाहिँ पल शाहको एकदमै लामो कपाल चाहिँ म बवाल लाग्छ। पल शाहलाई चाहिँ एकदमै लामो कपालमा चाहिँ दमदार देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर पनि मलाई चाहिँ जुन ट्रेलरमा देखाइएको दुईटा लुक्स मध्ये चाहिँ लामो कपालको लुक्स चाहिँ पल शाहको बवाल लाग्यो। म चाहिँ मोहोर चलचित्र हेर्नको लागि एकदमै एक्साइटेड छु। यो चलचित्र चाहिँ म साउन 23 गते फर्स्ट डे फर्स्ट सो हेरेर रिभ्यू गर्छु। मोहोर चलचित्रमा चाहिँ ओम प्रतीकको चाहिँ डाइरेक्सन रहेको छ र डाइरेक्सन पार्ट पनि मलाई बवालै लाग्यो ट्रेलरमा चाहिँ। अब फिल्ममा कस्तो छ त्यो पनि हेर्न बाँकी छ, तर ट्रेलरमा चाहिँ डाइरेक्सन पार्ट बवालै देखेको छ र कथावस्तु पनि बवालै देखेको छ। पल शाहको एक्सन पनि बवाल देखेको छ, बेनिसा हमालको अभिनय पनि बवाल देखेको छ, नीति शाहको अभिनय पनि अरू चलचित्रमा भन्दा यो चलचित्रमा चाहिँ अझ धेरै बेटर भएको मैले पाएँ र अरू थुप्रै कलाकारहरूको अभिनय पनि दमदार छ, अभिनय र पल शाहको अभिनय पनि दमदार छ भन्दै म बिदा हुन चाहन्छु। फाइनल्ली मोहोर चलचित्रको ट्रेलर आइसकेको छ। ट्रेलरले तहल्का मचाइरहेको छ युट्युबमा। हजुरहरूले हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न नभुल्नुहोला। कस्तो लागेको छ कमेन्ट गर्न पनि नभुल्नुहोला। मलाई चाहिँ ट्रेलर बवाल लाग्यो। म चाहिँ फिल्म हेर्नको लागि एकदमै आतुर भएर कुरेर बसिरहेको छु भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।